यातायात सञ्चालन चाहिँ यहाँ सम्भव छैन। यहाँ चाहिँ यो तावल गाउँमा चाहिँ करिब हामी 300 घरधुरीहरू त्यहाँ बसोबास गर्छौँ। टोटल्ली यहाँ 300 घरधुरी तामाङहरूको बस्ती छ भने केही आंशिक रूपमा उतापट्टिको साइडमा चाहिँ हामी दलित बस्तीहरू पनि 30-35 घरमा चाहिँ हामी यहाँ पाउन सकिन्छन्।
हजुरको परिचयबाट।
नमस्ते, म चाहिँ कान्छा बहादुर तामाङ। म यहाँको स्थानीय यो अहिले तावलकै हाम्रो चाहिँ गङ्गा जमुना गाउँपालिका वडा नम्बर 2 तावलमा। यो तावल गाउँ चाहिँ यो धादिङ जिल्ला सदरमुकाम धादिङ बेसीदेखि चाहिँ यो 50 किलोमिटर माथि दुर्गममा चाहिँ अवस्थित छ। यहाँ चाहिँ तपाईँको 6 महिना चाहिँ यो ग्रामीण सडक सञ्चालित छोएको कारणले 6 महिना चाहिँ यहाँ जिप ट्रकहरूबाट चाहिँ आउन सकिन्छ भने तपाईँको 3, 4, 5 महिना चाहिँ बर्खाको बेलामा चाहिँ यहाँ टोटल्ली चाहिँ यातायात सञ्चालन चाहिँ यहाँ सम्भव छैन। यहाँ चाहिँ यो तावल गाउँमा चाहिँ करिब हामी 300 घरधुरीहरू त्यहाँ बसोबास गर्छौँ। टोटल्ली यहाँ 300 घरधुरी तामाङहरूको बस्ती छ भने केही आंशिक रूपमा उतापट्टिको साइडमा चाहिँ हामी दलित बस्तीहरू पनि 30-35 घरमा चाहिँ हामी यहाँ पाउन सकिन्छन्। अब यो तामाङ बस्तीहरूमा चाहिँ अब विशेष गरी कृषि पेसामा नै आधारित छन्, कसकसले पशुपालन र अधिकांश मानिसले गर्ने पेसा भनेको यो चित्रफुङ्गा व्यवसाय हो। चित्रफुङ्गा भनेको यानि कि यहाँको स्थानीय स्रोत साधन निगालोबाट चाहिँ यहाँ चिरचार गरेर यहाँ चाहिँ नि तपाईँको ढोका डाल थुन्सीहरू बुन्ने गर्छौँ। यो चाहिँ नि जो कसैले पनि गर्न सके नि, साना चाहिँ नि भर्खर 2-3 कक्षामा पढ्दै गरेको नानी बाबुहरूदेखि लिएर 80-90 वर्षको वृद्ध बुवा आमाहरूले पनि गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अधिकांश थुन्सेहरू चाहिँ यो नारायणगढ अनि यो काठमाडौँ पोखरामा चाहिँ यहाँको बजारमा चाहिँ यहाँबाट चाहिँ हामी सप्लाई गर्छौँ। अब यहाँको चाहिँ तामाङहरूको आफ्नै पहिचान छ, आफ्नै कल्चर, आफ्नै वेशभूषा छ, आफ्नै संस्कार छन्, जसमध्ये यहाँबाट अत्यन्तै लोकप्रिय नृत्य भनेको मेन्दोमाया। यो मेन्दोमाया भनेको चाहिँ विशेष गरी युवा युवतीहरू कुनै पनि चाडपर्व, मेलापात, जात्रा आदि इत्यादि हुँदाखेरि एउटा रमाइलो आत्मीयता साट्ने एउटा चाहिँ यो नृत्यको रूपमा हामी चिन्छौँ भने विशेष गरी यो 50 वर्षभन्दा माथिका बुबा आमाहरू चाहिँ यो मेन्दोमाया नाच्न भन्दा पनि उहाँहरूको मानेदोरा, जसमा चाहिँ हामी तामाङ समुदाय भए तापनि यो टिबेटन लिपिमा अर्थात् यो टिबेटन भाषामा भएको हुँदाखेरि उहाँहरू चाहिँ यो बढी जानकार हुने भएकोले उहाँहरू त्यो मानेदोरा नाच्न चाहिँ उहाँहरू रुचाउनुहुन्छ। अब विशेष गरी यो तामाङ समुदायमा चाहिँ दुईवटा कल्चर तामाङ समुदाय भए पनि धार्मिक आस्था र विश्वासको भरमा चाहिँ यहाँ कुनै क्रिस्चियनिटी र बुद्धिज्ममा चाहिँ हामी यहाँ विश्वास गर्छौँ। तर पनि हामी धार्मिक हिसाबले फरक भए तापनि यहाँ आफ्नो धार्मिक सहिष्णुतासहितको एउटा समाज छ। एउटालाई पर्दा अर्कोलाई, अर्कोलाई पर्दा एउटाले चाहिँ सहयोग गर्ने हाम्रो यो राम्रो पक्ष जस्तो लाग्छ। र हामी बुद्धिज्महरू चाहिँ जन्म मृत्यु संस्कारदेखि सबै काम कुरो चाहिँ हामी गुम्बामा गएर गर्छौँ। जसको चाहिँ अब मरिसकेपछि मान्छेको चाहिँ 59 दिनमा चाहिँ लामा गुरुद्वारा घेवा गर्ने काम गर्छौँ। अनि जन्म भएको चाहिँ 3 महिना, 3 दिनमा, 5 दिनमा चाहिँ हामी यहाँ न्वारन गर्ने काम गर्छौँ। विवाहबारी सबै काम चाहिँ हामी गुम्बामा गर्छौँ भने क्रिस्चियन समुदायहरूले चाहिँ आफ्नो चर्चमा गएर यसको हरेक जन्मदेखि मृत्युसम्मको संस्कार चाहिँ उहाँले त्यहीँ गर्नुहुन्छ। अब यसको ऐतिहासिक ठाउँहरू भनेको हामी यहाँ पासाङचोक महादेवको मन्दिर छ, जहाँ चाहिँ यो पर्यटकीय रूपमा बेला बेलामा यहाँ पनि पर्यटकहरू आउने गर्नुहुन्छ। अब जस्तै यो बाटो हुँदै माथि लाङटाङ अनि यतापट्टि चाहिँ अब मनासलु जाने बाटो पनि पर्ने भएकोले वर्षमा अस्ट्रेलिया अनि यस स्पेन कता कताबाट यहाँहरू घुम्न आउनुहुन्छ। अब यो पासाङचोक महादेव मन्दिरको छुट्टै आफ्नो इतिहास छ। महादेव मन्दिर भनेको चाहिँ यो परापूर्वकालदेखि तामाङ इतिहासमा चाहिँ यहाँ ठुलो एउटा एक प्रकारको महामारी रोग लागेको अवस्था थियो अरे। त्यही बेला चाहिँ कुनै एउटा लामा गुरुहरू आफ्नै चाहिँ यहाँ भिक्षाटनको लागि गाउँ बस्तीमा आउँदै गर्दा यहाँका बुवा आमाहरूले चाहिँ ल गुरुबा हामीलाई हेरिदिनु पर्यो, यहाँ चाहिँ ठुलो समस्या पर्यो, यहाँ महामारी हैजा जस्तो एउटा प्रकोपले यहाँ मान्छे मऱ्यो, धेरै मऱ्यो, यसलाई के गर्ने भनेर उहाँले एउटा जुन खालको एउटा आग्रह गरिसकेपछि उहाँहरू आफ्नै शास्त्र विधि विधान अनुसार हेर्दाखेरि तपाईँहरूको त्यो माथि ठुलो एउटा चुचुरोमा चाहिँ एउटा कुनै ठुलो शक्तिपीठको चाहिँ त्यहाँ बास भएको छ। त्यो शक्तिपीठलाई बेला बेलामा तपाईँले पुज्ने, त्यसलाई अलिकति संरक्षण गर्ने, सम्वर्धन गर्ने गर्नुभयो भने तपाईँहरू यो मुक्तिबाट र जुन तपाईँहरूलाई चाहिँ एउटा सुख मिल्नेछ भनेर जुन उहाँहरूले आश्वासन दिइसकेपछि भदौ पूर्णिमाको दिन र वैशाख पूर्णिमाको दिन एक वर्षमा दुई पटक चाहिँ त्यहाँ यो विधि विधानअनुसार पूजापाठ हुन्छन्।
र त्यहीदेखि त्यहाँ हाम्रो पासाङचोक महादेव मन्दिरको स्थापना भएको भनेर किंवदन्तीहरूमा चाहिँ हामी यहाँ उल्लेख गरेको छ र त्यही अनुसार यहाँका तामाङ समुदायहरू विश्वास गर्ने गर्छौँ। अब यसै गरी हामी यो पासाङचोककै नामबाट यहाँ अब विद्यालयहरू नामकरण गरेको थियो। यो ऐतिहासिक तथा धार्मिक ठाउँ हो यो क्षेत्रको चाहिँ, जस्तै पासाङचोक महादेवकै मन्दिरबाट चाहिँ पासाङचोक महादेव मावि। त्यस्तै गरी अब यहाँ हामीले 5-6 वर्ष अगाडि मेरै नेतृत्वमा चाहिँ हामीले यो पासाङचोक कृषि सहकारी संस्था भनेर एउटा कृषकहरूलाई यहाँको अलिकति सबै कुरालाई अलिक प्रमोसन गर्नका लागि, जनताको लागि माथि उठाउनका लागि, जीविकोपार्जनमा अलिकति सहजता ल्याउनका लागि पासाङचोक कृषि सहकारी संस्था नामकरण गरेर हामीले खोलेका थियौँ। त्यसमा चाहिँ कृषिजन्य काम जस्तै कफी, अलैँची अनि यो आन्तरिक कृषि पर्यटनलाई वृद्धि गर्ने हिसाबले चाहिँ हामी यहाँ हाम्रो त्यहाँ चाहिँ 25 रोपनी जग्गामा यसको फर्महरू छन्, जहाँ चाहिँ 300-400 वटा कफीको बेर्नाले चाहिँ अब कफी उत्पादन भइरहेछन्। अब यस्तै यस्तै अब त्यहाँ हामीले चाहिँ बाख्रा वितरण गर्ने, अलैँचीको बिउ वितरण गर्ने। अब यसमा समूहमा चाहिँ अब यहाँका सम्पूर्ण सबै कल्चर, सबै पहिचान बोकेकाहरू चाहिँ अब यो पासाङचोकमा चाहिँ एउटा आबद्ध भएर यसको आफ्नो यहाँ सदस्यता लिइरहेको छन्। हाम्रो मूल नारा नै छ यहाँ चाहिँ नि, हाम्रो माटोमा श्रम र पुँजी, हामीहरूको सान, उज्जवल भविष्यको लागि सहकारी हाम्रो अभियान भन्ने जुन एउटा स्लोगन छ, यहीँ केही गरौँ, यहीँकालाई चाहिँ अलिक प्रमोसन गरौँ भन्ने हेतुले चाहिँ यहाँका अगुवाहरूले चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि केही चाहिँ नि सेयर पुँजी सङ्कलन गरी हामीले जम्मा गरेको। र अहिले चाहिँ लगभग करिब करिब यसको चाहिँ अब 1 करोड जतिको हामी कारोबार गर्छौँ। तर यहाँ अब समस्या भनेको यो तावल गाउँमा आउनका लागि चाहिँ हिउँद बर्खा चाहिँ हामी यहाँ गाडीको सुविधा नभएको कारणले गर्दा आउनलाई अलिकति गाह्रो मान्छौँ। नभए जब यो बर्खा सिद्धिन्छ तब चाहिँ यहाँ ग्रामीण रोड चाहिँ अब गाउँकै मुनि चाहिँ सञ्जालले छोएको कारणले यहाँ अब घना बस्ती रहेर यहाँ तावल घुम्न आउने मान्छेहरू बढी मात्रामा देखिन्छन्। किनकि सायद यो धादिङ जिल्लाको एउटा नमुना गाउँ होला, यस्तै 300 वटा घरहरू एकै ठाउँमा चाहिँ यसरी झपक्क चाहिँ एउटा सहरी स्टाइलले बसेको देख्दा अरू गाउँका मान्छेहरू हामीलाई सोध्ने गर्छन्, कसरी मिलेर बस्न सकेको होला तपाईँहरू, उहाँहरूले भन्नुहुन्छ। अनि हामी यसरी सँगै मिलेर बस्दाखेरि कहीँ कतै वैमनस्यता, कहीँ कतै अलिकति यस्तो झैझगडा भएको हामी देखेको छैन अहिलेसम्म, एकदम मिलेर बसेको छ। अब यहाँ चाहिँ अब एकदम रमाइलो पक्ष भनेको मेन्दोमाया, अघि नै मैले तपाईँलाई सुरुमै भनिसकेँ। यो मेन्दोमाया भनेको नेपालको इतिहासमा चाहिँ एउटै नृत्य जहाँ चाहिँ नि आवश्यकता अनुसार 200-300 सम्म एकैचोटि लाइनबद्ध भएर त्यो अब यो लामबद्ध भएर नाच्न सकिने नृत्य जहाँ नेपालमै एउटा होला कि मेन्दोमाया नाच, जहाँ चाहिँ तपाईँको चाहिँ अब केटाकेटी, युवा युवती एकैचोटि गोलोमा चाहिँ तपाईँले चाहिँ अब नाच्न सक्नुहुन्छ। त्यसको आफ्नै मौलिकता छ, आफ्नै पहिचान छ, आफ्नै चिनारी यसैमा छ भनेर यहाँका तामाङ समुदाय चाहिँ गर्व गर्छौँ। हुन त हामी रमाइलो धेरै माध्यमले लिन सक्छौँ, तर आफ्नै पहिचान चाहिँ यो मेन्दोमायामा छ भनेर अहिलेका चाहिँ युवा युवतीहरू आफ्नो वेशभूषासहितको चाहिँ एउटा पहिरनसहित पनि यहाँ बेला बखतमा निस्किने गर्छन्। तपाईँ कोही जो कोही घुम्न चाहनुहुन्छ भने हाम्रो यो काठमाडौँ देशकै राजधानीबाट यो धेरै टाढा छैन। तपाईँको काठमाडौँबाट तपाईँको धादिङ बेसी आउनलाई तपाईँको 3 घन्टा र 3 घन्टापछि तपाईँको सिधै यहाँ तपाईँको गाडी चलेको बेलामा चाहिँ 3 घन्टामा हाम्रो तावल गाउँ तपाईँ आउन सक्नुहुन्छ। हामी यहाँ जो कसैलाई पनि हाम्रो यहाँ एउटा ससम्मान हाम्रो पाहुनालाई सत्कार गर्ने हाम्रो परम्परा छ। उहाँहरूलाई चाहिँ खाता लगाएर एउटा सम्मान स्वरूप तपाईँले चाहिँ भित्र्याउने। उहाँहरू यदि बस्न चाहनुहुन्छ भने हामी कहाँ होमस्टे भन्छौँ हाम्रो नेपालको परिभाषामा। त्यही अनुसार यहाँ जे पाकेको छ, जस्तै कोदोको, मकैको चाहिँ ढिँडोहरू, अनि तपाईँको सिस्नो एकदम अर्ग्यानिक, अनि त्यो न्युरो, अनि जङ्गली च्याउहरू हामी कहाँ प्रशस्त मात्रामा तपाईँले यहाँ चाख्न पाउनुहुनेछ। तपाईँहरू आउनुभयो भने एकदम नहिचकिचाइकन हाम्रो यहाँ एउटा ससम्मानका साथ तपाईँले यहाँ हामी चाहिँ सत्कार सम्मान गर्नेछौँ। अब साथै यहाँ जो कसै बाहिरी पाहुनाहरू यदि कोही हाम्रो गाउँमा भ्रमणको लागि, टुरिस्टको लागि, टुरिज्मको हिसाबले आउनुभयो भने उहाँहरूलाई बेलुका चाहिँ यहाँ मेन्दोमाया नाच नचाएर उहाँहरूलाई चाहिँ एउटा रमाइलो पार्ने हाम्रो परम्परा छ। अनि मानेद्वारा नचाइदिने अनि हाम्रो सिस्टम छ। त्यसले चाहिँ एउटा हाम्रो पर्यटकले चाहिँ एउटा आत्मीयता साट्ने एउटा यो माध्यम हो। अब साथसाथै तपाईँको यहाँ आमाहरूले एकदम लोकल्ली रूपमा चाहिँ बनाउने हाम्रो केही नयाँ नयाँ आइटमहरू हामी तपाईँले यहाँ चाख्न पाउनुहुनेछ। जस्तै अब यो कोदोबाट चाहिँ आमाहरूले घरायसी रूपमा केही मदिरा चाहिँ अब यो बनाउनुहुन्छ उहाँहरूले, एकदम त्यो अर्ग्यानिक त्यो चाख्न पाउनुहुन्छन्। अब यो टुरिज्म एरिया चाहिँ अब यो भित्रमा चाहिँ तपाईँले कुनै अर्ग्यानिक कफीहरू तपाईँले यहाँ लान सक्नुहुन्छ। हामीसँग यहाँ छ अहिले यो। अनि अर्को अलैँची, कार्डमम हामी चाहिँ यहाँबाट हामी बेच्छौँ। र अब त्यो चाहिँ एउटा आन्तरिक कृषि पर्यटन प्रवर्धनको लागि हो भने अब यहाँ कल्चरल सो गर्नका लागि हाम्रो यहाँ पुराना 100 वर्षभन्दा अगाडिको चाहिँ तामाङको हिस्टोरीहरू, तामाङको चाहिँ रिमठिम, तामाङको चाहिँ अब यो जिजिबाईदेखि चल्दै आएको हाम्रो यो सबै कुरा चाहिँ हाम्रो यो गुम्बामा चाहिँ अब त्यहाँ एकदम केही सानो एउटा सङ्ग्रहालय जस्तो पनि हामीसँग छ। पुराना बुवाहरूले के चलाउनुहुन्थ्यो, अहिले हामी सबै जेनेरेसनले चाहिँ त्यो रिप्लेस गरिसक्यो। अब हामी ब्ल्याङ्केट ओढ्छौँ अहिले, तर त्यो पहिला चाहिँ हाम्रै यहाँ गाई गोठमा हुर्किएको भेडा बाख्राको उनलाई काटेर त्यसलाई चाहिँ राडी पाखी बनाएर चाहिँ त्यो हामी त्यो राडी ओढ्ने गर्थ्यौँ।
अब यहाँ बक्खु भन्थ्यो हामी यहाँ पहिला चाहिँ, अहिले चाहिँ नयाँ नयाँ लेदरका ज्याकेटले यहाँ रिप्लेस गरिसक्यो। ती हिस्टोरीका त्यस्ता त्यस्ता कुराहरू हेर्नका लागि पनि तपाईँहरू यहाँ आइदिनु भयो भने हामी एकदम तपाईँहरूलाई हामी खुसी व्यक्त गर्न चाहन्छौँ। जस्तै अब हामी यहाँ हरेक हामीसँग छ पुराना कुराहरू, जस्तै त्यो चाहिँ एउटा पर्यटकले हेर्नै पर्ने जस्तो लाग्छ। अब यहाँ ब्ल्याङ्केटको सट्टा हामीसँग त्यो राडी थियो, ज्याकेटको सट्टा हामीसँग बक्खु छ। अब यहाँ कुनै पनि नुन खुर्सानी कुटानी पिसानीदेखि लिएर सबै जाँतो ढिकी, तपाईँको चाहिँ अब सेलौटा, अब सबै कुरो अहिले यहाँ अब ग्राइन्डर भन्छन्, मेसिनले चलाउँछन् भने पुराना कुराहरू हामीसँग यहाँ सङ्कलन रूपमा केही सीमित ठाउँमा छ। त्यसलाई हामी बिस्तारै पर्यटन प्रवर्धनको लागि हामी यहाँ एउटा तामाङ सङ्ग्रहालय जस्तो बनाएर पर्यटनलाई यहाँ आकर्षक गराउने एउटा हाम्रो लक्ष्य छ। यसको लागि अब हामी अलिकति सोचमै छौँ, किनकि हामीसँग भएको मेटेरियलहरू पुराना हाम्रो चाहिँ एउटा हिस्टोरिकल जुन ऐतिहासिक कुराहरूलाई यो संरक्षण गरेर सम्वर्धन गरेर नयाँ पुस्तालाई चाहिँ ह्यान्डओभर गर्ने हाम्रो लक्ष्य हो, जसलाई हामी अब सुन्ने गरेको छौँ तामाङ कल्चर सङ्ग्रहालय। त्यस्तै अब सबै कुराहरू हेर्नका लागि एउटै ठाउँमा त्यो पाउने व्यवस्था हामीले गराइदिन सक्यौँ भने हामी कहाँ घुम्न आउने जो पर्यटकहरूले चाहिँ एकदम आनन्द लिन सक्नुहुन्छ, जसको लागि हामी एउटा सानो म्युजियमको रूपमा हाम्रो सोच बनाएको छ। त्यही भएर अब यो धेरै टाढा पनि छैनन्। हामी तपाईँको यो आउन चाहनुभयो भने अब असार साउनमा हामीसँग बर्खाले गर्दाखेरि अलिकति गाह्रो छ, तर यो यदि गाडी चलेको बेलामा चाहिँ काठमाडौँ राजधानीदेखि यहाँ चाहिँ तपाईँको धेरैमा चाहिँ म्याक्सिमम् 6-7 घन्टाको बाटो, त्यति तपाईँ यात्रा गर्नुभयो भने चाहिँ हामी कहाँ प्रशस्त मात्रामा तपाईँले चाहिँ अब यहाँका बारेमा, रहनसहनको बारेमा, कल्चरका बारेमा, खानेकुराका बारेमा, लोकल आइटमको बारेमा तपाईँ आएर हाम्रो होमस्टेमा चाहिँ हामीसँग जे छ त्यो जे पाकेको छ त्यस्तै अब सुख दुःखमा बसेर आइदिनु भयो भने हामीसँग तपाईँको आत्मीयता बढ्छ। र अन्तमा चाहिँ अब यो मलाई यो तावल गाउँको बारेमा, समग्र कृषि, यहाँको पर्यटन, यहाँको चाहिँ वास्तविकताको बारेमा जुन एउटा युट्युब च्यानलको माध्यमबाट संसारभरि जो कसैले जुन कुनै कुनाबाट हेर्न सक्ने गरी हाम्रो यो यहाँको समग्र आवाजलाई मबाट प्रतिनिधित्व हुने गरी यो एउटा आवाजलाई बाहिर बुलन्द पार्नका लागि सहयोग गरिदिने जुन गोले हाउस परिवारलाई चाहिँ म मेरो तर्फबाट र यो समग्र तावल गाउँको तर्फबाट चाहिँ म हार्दिक हृदयको अन्तरात्मादेखि चाहिँ म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।